यो आमाहरूले नि नमः शिवाय भन्नु हुँदैन, बाबाहरूले शिवाय नमः भन्नु हुँदैन। फेरि आमाहरूले अब शिवको नाम जप्दा के भन्ने त? शिवाय नमः। आमाहरूले मात्रै भनौँ त, बाबाहरू नबोल्नु सुके। कर्ताजी हजुर पनि बोल्ने होइन, आमामा हजुर पर्नु भएन र। मातृशक्तिले सानो बालिकादेखि लिएर 84 गरेको आमाले पनि के भन्ने त? शिवाय नमः। सबैले हात उठाएर भनौँ त शिवाय नमः। अब जति पनि बाबाहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, आमाहरू नबोल्नु होला। बाबाहरूले के भन्ने त? नमः शिवाय। सबैले भनौँ नमः शिवाय। यो सचिवालयको टोलीले पनि भनौँ कि त्यहाँ सबै बाबाहरू हुनुहुन्छ, नमः शिवाय। बुझ्नुभयो यो किन फरक गरियो होला त? शिव पुराणले भन्छ भोलि पर्सिका दिन। यो महिला र पुरुषमा नाम पनि मन्त्र पनि किन फरक हो त? यसको कारण सुन्नको लागि, बुझ्नको लागि शिव पुराण सुन्नु। र जबसम्म हामीले शिव पुराण सुन्दैनौँ नि भक्त सज्जन वृन्दहरू, तबसम्म हामीलाई शिवको नाम कसरी जप्ने हामीलाई त्यो नै थाहा हुँदैन। प्रेमले भनौँ न नमः शिवाय। अब मैले प्रेमले नमः शिवाय भनिरहँदा हजुरहरूले के गर्ने त? आमाहरूले शिवाय नमः भन्नु होला, होइन भने गल्ती हुन्छ। फोन नम्बर गलत पर्यो भने ए बुढा भनेर फोन गर्दा अर्काको बुढाकामा पर्छ। फोन नम्बर चिनेर फोन गर्नुहोस्। त्यस्तै भगवानको नाम पनि बुझेर नाम जप्नुहोस्, तब बल्ल त्यो करेक्ट पर्छ। सबले भनौँ नमः शिवाय। पशुपति दर्शन त गर्न गयौँ, जल चढायौँ, बेलपत्र चढायौँ, तर भगवानको विधि पुरा भएन। हामीले गरेको फल दर्शन त भयो, ब्याङ्कमा लगेर पैसा त राख्यौँ, अरूको खातामा राखिदियौँ, पैसा निकाल्न पाइन्छ भनौँ त? भनौँ न, अरूको खातामा राखेको पैसा निकाल्न पाउनुहुन्छ कि नै? राख्न जसको खातामा पनि राख्न पाइन्छ, निकाल्नको लागि नि सज्जन वृन्दहरू आफ्नै खाता हुनुपर्छ। सबले भनौँ न नमः शिवाय। यो शिवको कथा, मलाई एउटा प्रश्न सोध्न मन लाग्यो।